साथीहरू, के तपाईहरुले पनि एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ भर्नुभयो त? अहिले चाहिँ एसवाई प्यानल नेपाल लिमिटेडले सर्वसाधारणको लागि आइपिओ जारी गरिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ आज कार्तिकको 22 गतेसम्म आइपुग्दा कतिजनाले भरे, यो आइपिओ कति किता माग भयो, अब भर्ने समय कहिलेसम्म रहेको छ, कति खुलेको हो, कति किता भर्ने, कति रुपैयाँ चाहिन्छ, यो कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरु पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ एसवाई प्यानल नेपाल लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेको छ। यो आइपिओ 19 गतेदेखि खुलेको, भर्ने समय 23 गतेसम्म रहेको छ, अर्थात् भोलि एक दिन बाँकी रहेको छ। यो कम्पनीले चाहिँ जम्मा 40,76,156 किता आइपिओ निष्कासन गरिरहेको छ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ आज कार्तिकको 22 गतेसम्म आइपुग्दा 16,83,262 जनाले भरिसकेका छन्। 1,96,05,940 किता सेयर माग भइसकेको छ। खुलेको जम्मा 40,76,156 किता, तर आज कार्तिकको 22 गतेसम्म आइपुग्दा 1,96,05,940 किता सेयर माग भइसकेको छ। यो आइपिओ चाहिँ आजसम्म 16,83,262 जनाले भरिसकेका छन्, तर यो आइपिओ जम्मा 4,07,615 जनाले मात्रै 10 किताको दरले पर्छ, बाँकी सबैको हात खाली हुन्छ। अब यो आइपिओमा चाहिँ आजको मितिसम्म आइपुग्दा मागभन्दा बढी नै आवेदन परिसकेको छ। त्यसैले अब यो आइपिओ 10 किताको दरले बाँडफाँड हुन्छ गोला प्रथाबाट। त्यसरी गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुँदा जम्मा 4,07,615 जनाले 10 किताको दरले पर्छ, अरू सबैको हात खाली हुन्छ। आजसम्म 16,83,262 जनाले भरिसकेका छन्। यदि तपाईँहरू भर्न बाँकी हुनुहुन्छ भने अब तपाईँले यो भोलि अर्थात् कार्तिक 23 गतेसम्म यो आइपिओ भर्न पाउनुहुनेछ। त्यसैले यो आइपिओ भर्न बाँकी हुनुहुन्छ भने तपाईँले 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र मैले जानकारी गराइसकेँ, यो आइपिओ चाहिँ जम्मा 40,76,156 किता खुलेको, 10 किताको दरले बाँडफाँड हुँदा 4,07,615 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। त्यसैले 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ अहिले खुलिरहेको हुनाले यो आइपिओ आज कार्तिकको 22 गतेसम्म आइपुग्दा कतिजनाले भरे, कति किता सेयर माग भयो, खुलेको कति हो, कतिजनालाई पर्छ, भर्न कति रुपियाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।